हाम्रो अगाडि चाहिँ पहिरो गएको रहेछ, हेर्नु। यस्तो
पहिरो गएको गाइस।
यस्तो नमर्दहरूसँग हिँडेको म।
तर म
हिजो राति मकैबारी दराम दराम भन्दै नाचेको, माकुराको जाली जाली आएर मुखमा।
यस्तै हुन्छ भनेर।
पब्लिक हेल्थ पढ्नु परेको, त्यही माथि तराईमा गएर पढ्नु परेको, त्यही माथि कम्युनिटी चाहिँ पहाडमा आएर गर्नु परेको।
कोलेरा लागेको बेला
अनि भैया भात खान सक्यो, लास्ट भोक लाग्यो मलाई।
बा भोटी त्यहाँ बा।
हुटिट्याउ। Hi guys, welcome to my video.
त्यता माथि होला सुतिरहेको
आज चाहिँ हामी डाटा कलेक्सनको लागि गाउँतिर जाँदैछौँ। हामी चाहिँ खोला तरेर आइसक्यौँ।
लेजेन्ड खोला तर्ने।
ल खत्रै मजा आयो। थोरै क्लिप्समा हालिदिन्छु त्यहाँ। फेरि पनि हामी खोला तरेर आइसकेको छौँ।
मलाई कमलले बोकिसक्यो।
बिचरा मेरो दाइले दुःख दिन्छ यो किरणले। हामी चाहिँ हिँड्दा हिँड्दा यति हिँडिसक्यौँ कि थकै लागिसक्यो, खुट्टा दुख्यो कि मेरो त। तर यस्तो दामी दामी सिनहरू त्यो थकाइ नै वर्थ it छ क्या।
दामी
बाटो त फेरि
हो त, अटो आइहाल्यो।
गाउँ पहाड रोजेको हामीले, तराईमा हुँदैन सिएसडी भन्दै रोजेको होइन।
होइन, मजा भएर कि गाह्रो भएर
मजा भयो यो भ्यूहरू हेर्दा त यस्तो वर्थ it भयो नि मलाई।
म त जुनियरलाई नि यहीँ सजेस्ट गर्छु अब जानु।
उयो तर अटो त जाँदो रहेछ यार।
अटो गइहाल्छ नि आजलाई अहिलेको त्यो मलाई
फेरि नल्याए हो त्यो सर्प।
अँ के यार, त्यो अटोवाला दाइ कस्तो होला।
तल फर्किँदाखेरि पैसा धेरै लाग्छ भन्नुहुन्छ होइन।
हामी चाहिँ रङ बाटो आएर फेरि फर्किँदैछौँ। यस्तै हो,
दुःख पाइयो केटाकेटी हो, दुःख पाइयो, दुःख पाइयो, दुःख।
दुःख पाइयो अरे। तर फेरि अझै एउटा खोलाको उस देखियो। अब हामी यताको गाउँमा होला कि है, यताको गाउँमा होला कि हामी जाने। ऐसे अहिले झन् हामी अर्को बाटो आएर साँगुरो बाटो आएको छौँ, तर यो त झन् बबाल लाग्यो है मलाई त।
सुर्खेत ऊ बेला त विकसित नै थिएन होला, गान्धी बाबाको पर्ने बेला त।
ल जाऊ त अगाडि,
हिजो यस्तो भयो कि यो कहानी त सबलाई सुनाउनुपर्छ।
बबाल लाग्यो।
हिजो कस्तो भइदियो भने
भ्लगमै भन्नेवाला कहानी हो।
विदुर दाई हुनुहुन्थ्यो होइन।
अँ
अनि त्यहाँ हामी डाटा कलेक्सन त्यो गाउँमा यतापट्टि खोलाबारी आएको थियौँ।
अँ
त्यहाँ खोलाएर त्यहाँ मैले यत्रो झाडी झाडी थियो नि त बाटो होइन।
बवाल ठाउँ छ है साथी।
अँ अँ
त्यहाँ भन्यो कि विदुर दाई फेरि राम्रोसँग हिँड्नु, फेरि सर्प आउला, यत्रो फेरि सर्प अगाडि ट्याक्क आउला, फेरि तर्सिनु होला भनेको।
अँ अँ अँ
विदुर दाई त के भन्छ, भाइ यार सर्पको मासु त मिठो हुन्न यार भन्छ भने ए भगवान् के हो र तर्छ।
अँ। हाम्रो अगाडि चाहिँ पहिरो गएको रहेछ, हेर्नु। यस्तो
पहिरो गएको गाइस।
ए हामी त सबैभन्दा खतरा बाटोमा जहिले म पर्दो रहेछु कि। करिब 45 मिनटको हिँडाइपछि चाहिँ हामीले बल्ल एउटा घर देखेको छौँ।
पछि हामी फाइनल्ली वार्ड सदस्य हुनुहुन्छ होइन उहाँ,
होइन, टोल विकासको अध्यक्ष नि दाइ।
टोलको अध्यक्षको घरमा आइपुगेका छौँ।
हजुर। ओ my God, कुकुर रहेछ ला, मलाई डर लाग्छ।
हाम्रो वीरदास सरको घरमा आइपुगेको छौँ।
हामी चाहिँ यो घरमा 45 मिनट लगाएर आएको थियौँ। म, कमल र किरण एउटा ग्रुपमा परेको थिएँ होइन। 45 मिनट लगाएर आएको, केटाहरू भन्दैछन् ऊ वहाँ जाने, यहाँ जाने रे यो घरमा, यो घरमा।
काम गर्दैछ
खुट्टा दुख्यो कि त्यत्रो टाढा जान हेर्दा यस्तो डाँडा
यहाँ अरू साथी तल भयो भने एकजना दुईजना मान्छे त उनीहरू चाहिँ
पुगेछ भने देखाउँछु।
कस्तो रमाइलो भयो तर है।
नेचर नेचर भनेर यहाँ हिँडेको हिँडे मात्रै भयौँ, बल्ल एउटा घर गरेर भ्याइयो।
त्यो पनि अध्यक्षको।
के हो त, सबै प्रुफ देखाइहाले, बाटो कस्तो छ सबै प्रुफ देखाइहाले।
त्यही पनि अध्यक्षकोमा भएर।
एउटा मात्रै घर धुरी भयो नि त, गर्न त गरेको हो नि भाइ।
हो हो, सुन्नु सबैजनाले,
अरू त अटोमा सुविधा सहित हो, हामी त हिँडेर आएको तलाउदेखि भाइ।
यो किरण डरपोक मलाई अगाडि हिँड्नु भने, यो दुइटा डरपोकहरू मलाई अगाडि हिँड्नु भने यस्तो नमर्दहरूसँग हिँडेको म।
कमल नि डरपोक हो नि, मलाई मात्रै भन्छ कि। तर म त गाउँमा हिँड्ने मान्छेलाई थाहा हुन्छ भनेर पो कमललाई अगाडि हिँड्यो भने, तिमीलाई अगाडि हिँड्यो भनेकै थिएँ।
माकुराको जाली जाली आयो मुखमा।
यस्तै हुन्छ भनेर के अगाडि एकजनालाई।
उयो बाटो होइन होला कि?
ए बा हावा,
किरण दोस्त मर्द नहुन सक्छन् तर नामर्द पनि होइन नि त। तिमी के भनेको?
ए हावा,
यस्तो छ कि बाटो त फेरि। ए आमा, छ्या, पानी पर्यो,
जान्नेले देखाएन भन्छ, भिडियो बनाएर पठाइदिनु। पानी पर्यो सरर,
यहाँनिर आइपुग्यौँ कि हामी। पानी पर्यो, यस्तो तल जाऊँ कि माथि जाऊँ भइरह्यो। ए छ्या, अरूभन्दा नि खुट्टा यस्तो भयो कि
पानी पर्यो, ए पानी पर्यो, माथि डाँडामा आइपुगेपछि होइन हामी फेरि टक्क अब त्यो तिमी त्यताबाट चाँडै पुग्छु,
चिप्लियो कि हिँड्न पनि मिलेन। अँ पुग्छु म त्यताबाट चाँडै। यहाँ म त थाकेँ, के भयो?
धन्न रगत हालेर आएछु।
पब्लिक हेल्थ पढ्नु पर्यो।
पब्लिक हेल्थ पढ्नु परेको, त्यही माथि तराईमा गएर पढ्नु परेको, त्यही माथि कम्युनिटी चाहिँ पहाडमा आएर गर्नु परेको।
अनि पछि त अनि पछाडि पछि कोलेरा लगाएको बेला त आफ्नो यस्तो यसरी थाम्दै अनि अगाडि अगाडि जाने है रश्मि। पछि कोलेरा लगाएको ठाउँ जानु पऱ्यो भने आफूलाई पनि पछाडिबाट पचक्क हानिरहेको हुन्छ यसरी हेर, यस्तो गर्दै नि यस्तो उकालो यस्तो गर्दै अनि त्यस्तो बेला के गर्छौ तिमीले अनि?
हेर है फेरि तल त यस्तो बबाल छ कि तर
ओए हामी उतै घरमा बस्यो, हेर न हामीले भाडामा खोजेको घर त उतै हो नि सिधै, हेर न उता उता ऊ त्यो रोड छ नि ठ्याक्कै उता खोला पारीबाट आएको छ नि यतापट्टि, ऊ त्यो सिधै देखेको सटर।
ऐ मम्मी, अँ देखेँ तलबाट यो डाँडा हेऱ्यो भने ठाडै उकालो छ कि।
अँ
थाकियो यार।
ऊ त्यो खोला खोलै आएको थियौँ है अघि हामी, यही खोला खोलै। Wow so nice view.
अय्या
गाउँ आइसक्यो, मकैबारी देखिसक्यो, घर देखिसक्यो,
हिजो राति मकैबारी दराम दराम भनेर नाचेको।
मकैबारी डराम डराम भनेको आज डराम डराम आफ्नै भयो।
ल ओ एउटा घर त देखियो यार।
माथिबाट अब त सिधै देखाउँछ नि, यहाँ आइपुग्दा ठिक्क भयो।
ओ फाइनल्ली एउटा घर देखियो। ओ my God, दुईवटा घर रहेछ सँगै। डाटा कलेक्सन गर्दा दुईवटा घर सँगै देखिनको खुसी देख्न सक्नुहुन्छ मेरो अनुहारमा। ल केटाहरू त हिँडेछन् यार, म त हिलोमा किचिहालेँ अनि चप्पल पुरै हिलो भयो क्या, अनि हिलो चप्पल लगाएर हिँडेको त पुरै चिप्लिदिएर।
मान्छेले हेर्नु।
ल अब चाहिँ डाटा कलेक्सन हान्नुपर्छ झ्याम कि झ्याम।
उताको बाटो छ त यहाँ पुरै।
मकैहरू कस्तो राम्रोसँग राखेको के। हामीले फाइनल्ली है यत्रो बेला आएर 12 बज्न लागिसक्यो। अहिलेसम्म मैले मुखमा एक थोपा पानी पनि हालेको छैन कि आज। अनि यस्तो बाटोमा हिँडिरहेको छु,
गाउँ हिँड्न चाहिँ रमाइलो मम्मी, दुःख साह्रै नै दुःख दुःख जिन्दगीमा म त कहिले गाउँमा बस्दिनँ होला अब यति भयो।
किरण मम्मीलाई फोन गरेर दुःख पोखिरह, कहिले गाउँ आउँदिनँ भनिरह्यो, गाउँमा बस्दिनँ अरे।
अनि झोला बोक्नु सक्ने तागत हुन
तितेपातीको बाटो पनि आयो है।
जान्छ यहाँ गर्न
के गर्ने, जाने हो र यहाँ के त
खोइ के गर्ने हो, जाने भए जाऊँ नजाने भए यहाँ भात खान जाऊँ कि लास्ट भोक लाग्यो मलाई।
अब 10 11 भइसक्यो।
जिन्दगीमा पहिलोचोटि यस्तो भात खानु मन लागेको होला कि मलाई। आज त त्यो एउटा घरमा करेला पकाएको देखेर नि म भात खाम भात खाम भएको कि जिन्दगीमा करेला नखाने मान्छेले।
त्यही बाटो हो रोड भनेको, अगाडि बाटो देखाऊ अब तिमीलाई कस्तो कस्तो बाटो हुन्छ अब।
फाइनल्ली हामी खाना खाएर निस्किसकेका छौँ।
रुम जाने।
अब चाहिँ हामी रुमतिर जान्छौँ।
फाइनल्ली अब 12वटा भयो होइन, आजलाई सक्यो केटाकेटी हो।
12वटा डाटा कलेक्सन गऱ्यौँ, यति दुःख पायौँ आज हामीले। ए आमा छ्या, मलाई त यस्तो निन्द्रा लाग्यो।
टाइम नभन है, टाइम नभन, तिम्रो पनि सुकिसक्यो भाइ भन्नुभएको थियो आन्टीले।
बाबु
होटी त्यहाँ
बाबु अलिकति खाना खाऊ राम्रोसँग, अलिक चना सना लिएर खाऊ।
यहाँ ऊ कमलले उहाँ माल्डा माल्टा हो कि माल्टा हो, खानु मन लाग्यो रे। बाँदर जसरी उहाँ पुग्यो अब।
कमल पुरै लुकै लच्केला है।
ऊ त्यो हो कि त्यो भनेको चाहिँ यो।
ओ यता आउँदो रहेछ हाउडे।
अँ ल ल।
त्यस्तो गर्दाखेरि रुखै आउन भेट छैन, त्यहाँ त पहिरो जाम गर्दैछ।
ओए अहिले लड्ला। हेर्नु।
तिमी जति यता आयो त्यो यतै आउँछ हौ झन् भने होइन। लच्काइदेऊ न।
राम्रोसँगै राम्रोसँग। ऊ ऊ ऊ। ल है, पाउँछ क्या हो एउटा त। भयो।
एउटै लाग्ने त होला त कति।
यो चाहिँ अब पोलेर खाने अरे क्या। मिठो हुन्छ? कस्तो गुलियो हुन्छ कि अमिलो?
गुलियो अमिलो केही पनि हुँदैन।
अनि कोही हो त नि त्योभन्दा मिठो भनेको।
फर्सीको बिहा जस्तो हुन्छ होला हो।
फर्सीको बिहा जस्तो छ।
ए लाखु नै भयो लाखु। खै देखाउ त। हामी एउटा खोला तऱ्यौँ, अब अर्को खोला तर्न बाँकी छ। अर्को खोला चाहिँ अहिले तर्दैछौँ। चढै चढ। किरण हुन्छ, मेरो नै हालत त्यस्तै। उयो बिहानको अन्त अहिले फोर्सली आएको है पानी। गाइस, फाइनली रुम पनि आएँ अनि एकदम धेरै थकाइ लागेको छ। अब म चाहिँ फ्रेस भएर सुत्छु। पानी पनि पर्यो। Thank you for watching. Don't forget to like, comment, share and subscribe to my channel. Bye.